हरेक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन पाटनको नरसिंह जात्रा यहाँका राजोपाध्याय उपाकर्म गुठीमा आबद्ध मध्ये जेठोले सञ्चालन गर्ने परम्परा छ। जात्राको मुख्य पात्र नरसिंह हो र यसका सहायक पात्रहरूका रूपमा लक्ष्मी, सरस्वती, प्रहलाद रहने गर्दछन्। त्यस्तै बालिकाहरूलाई अप्सरागणका रूपमा जात्रामा सहभागी गराइन्छ। नरसिंह शक्ति जगाइएको मुकुट लगाइसकेपछि जात्रा सञ्चालकको घरबाट पूजा सुरु गरिन्छ। यो पूजा सुरु भएपछि नरसिंह बन्ने पात्रले बोल्न, खान र शौच समेत गर्न मिल्दैन। नरसिंहको कम्मरमा बाँधिएका पुतलाहरूलाई मधुकैटभ दानवहरूका प्रतीकका रूपमा लिइन्छ। समाजमा विद्यमान विकृति, विसङ्गति, रोग व्याधिको पराजयको रूपमा नरसिंहको कम्मरमा बाँधेर पुतलाहरूलाई लतार्ने चलन छ।
लिखित इतिहास मात्रै पनि हामीसँग चाहिँ लगभग चाहिँ 400 वर्षको लिखित इतिहास नै छ। भनेपछि त्यो त्यत्रो पुरानो, यसलाई चाहिँ लोप नहोस् भन्ना खातिर जुन मभन्दा अगाडिको पुर्खाले र हामीले र त्यसपछि अब आइरहेको पिँढीले पनि यसमा साह्रै मेहनत गरिरहेको छ। त्यो मेहनतको प्रतिफल यसले बिस्तारै चाहिँ नि उकालो चढेको अवस्था चाहिँ मान्दछु, तर आर्थिक रूपमा चाहिँ साह्रै नपुगेको अवस्था छ।
पालोवालाको घरबाट निस्किएको जात्रा पूर्व निर्धारित परम्परागत मार्गबाट अगाडि बढ्छ। जात्रा अघि बढ्ने क्रममा स्थानीय श्रद्धालुहरू नरसिंहको पूजा गर्न निस्कन्छन्। त्यसैले जात्रा पूजाका लागि विश्राम लिँदै अगाडि बढ्छ। पाटनको नरसिंह जात्रा एक प्राचीन र ऐतिहासिक जात्रा मानिन्छ। यसको सुरुवात कहिलेदेखि भयो भन्ने तथ्य खुल्न नसके पनि विक्रम सम्वत 1806मा गाबाहल निवासी नीलकण्ठानन्द राजोपाध्यायको पालोमा चलाएको कुरा प्राचीन पुस्तकमा उल्लेख छ। यो जात्रा गहिरो दार्शनिक आधारमा उभिएको छ। झट्ट हेर्दा केवल परम्परा मात्र निर्वाह गरिरहेको देखिए पनि यसका लाक्षणिक अर्थहरू निकै गहिरा छन् र समकालीन समाजमा पनि जात्राको सान्दर्भिकता उत्तिकै रहेको विज्ञहरू बताउँछन्।
प्राकृतिक प्रकोप हुँदा चाहिँ अब प्राकृतिक प्रकोप चाहिँ नहोस् होइन, अब त्यसको निवारण होस् भन्ने एउटा कामना हामीले गर्ने भयो र त्यसपछि विश्व शान्तिको कामना पनि गर्ने भएको हुनाले चाहिँ यो सधैँ चाहिँ सान्दर्भिक हुन्छ भन्ने लाग्छ हामीलाई। त्यसैले पनि अब यो निरन्तरता चाहिँ हुनुपर्छ भन्ने लागेर हामीले यसलाई चाहिँ निरन्तरता दिइरहेका छौँ।
दुर्गा, सप्तशती, चण्डी लगायतका प्राचीन ग्रन्थहरूमा वर्णन गरिएका महाकाली, महालक्ष्मी तथा सरस्वतीको दर्शन र पूजा सिद्धि प्राप्त तान्त्रिकहरूबाट मात्र हुने मान्यता छ। त्यसैले यी देवीहरूको स्वरूपलाई सर्वसाधारणको दर्शन र पूजाका लागि नरसिंहको रूपमा सार्वजनिक गरिएको हुन सक्ने विश्वास गरिन्छ। हिरण्यकश्यपुको वध गरिने झाँकी प्रस्तुत गरिने पाटन दरबार दवलीको प्रसिद्ध कार्तिक नाचमा नरसिंहको उग्र रूप देखाइन्छ। तर यो जात्राको नरसिंहको रूप भने सौम्य छ। वर्षायाममा हुन सक्ने प्राकृतिक विपत्ति र रोग व्याधि विरुद्ध लड्न लोक कल्याण र विश्व शान्तिको उद्देश्यले पनि नरसिंह जात्रा मनाइने गरिन्छ। पाटनको यो नरसिंह जात्रा ऐतिहासिक, धार्मिक र सांस्कृतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। यसको निरन्तरताका लागि सम्बद्ध सबै पक्षको सक्रिय सहयोग जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, ललितपुर।